हामीलाई तनाव, दुःख, चिन्ता, पीर किन हुन्छ? कसले दिन्छ? यसको सुरुवात कहाँबाट हुन्छ र यसको समाधान के हो? यो कथा सुनिसकेपछि तपाईले प्रष्ट रूपमा थाहा पाउनुहुनेछ। त्यसैले ढिला नगरिकन कथा सुरु गरौँ। एउटा सहरमा एकजना मानिसको एउटा ठूलो भव्य दरबार जस्तै घर थियो। उसले आफ्नो पिता पुर्खाबाट पाएको सम्पत्तिसँगै आफूले जीवनभर कमाएको सम्पूर्ण धन सम्पत्ति त्यस घर बनाउनमा खर्च गरेको थियो। त्यसरी बनाएको त्यो घर हेर्नमा पनि ज्यादै आकर्षक थियो। जुन घर हेर्न त्यस सहरका धेरै मानिसहरू आउने गर्थे। त्यो घर किन्नका लागि ठुल्ठुला बिजनेसम्यानहरू आउने गर्थे। त्यो घर त्यो व्यक्तिको अहंकार थियो, बाँच्नुको कारण थियो। उसको सम्पूर्ण धन सम्पत्ति जे भने नि त्यही एउटा घर थियो। उसको परिवारमा श्रीमती र एक छोरा थिए। एक दिन श्रीमान श्रीमती कतै घुम्न बाहिर गएका थिए। त्यही समयमा उसको घरमा आगो लागि भयो। ऊ फर्किँदा उसले आफ्नो घर जलिरहेको देख्यो। आफ्नो घरमा आगो लागिरहेको देखेर उसलाई असाध्यै दुःख लाग्यो र छाती पिट्दै रुन थाल्यो। उसको सम्पूर्ण धन सम्पत्ति भनेको त्यही एउटा घर थियो। त्यही एउटा घर पनि जल्यो। अब म बाँच्दिनँ भनेर त्यही आगोमा हाम फाल्ने कोसिस गर्यो। त्यसै बेला अचानक कसैले उसलाई रोक्यो र भन्यो, सर, तपाईँको यो घर तपाईँको छोराले कसैलाई बेच्नको लागि सम्झौता गरिसकेको छ। त्यो व्यक्तिले भनिसकेपछि आगोमा हाम फाल्न लागिरहेको त्यस घरको मालिक रोकियो। उसलाई लाग्यो कि घर अब मेरो होइन, अरू कसैको हो भनेर सोच्यो। त्यसैले उसको सबै चिन्ता समाप्त भयो र ऊ पनि त्यही भिडमा उभिएर अरू मानिसहरू जस्तै सँगै उभिएर जलिरहेको घरको रमिता हेर्न लाग्यो। त्यसको केही बेरपछि उसको छोरो आयो। छोरालाई देखेर प्रसन्न हुँदै खुसी भएर, कसैको छोरो होस् त तिमी जस्तो होस्, यस्तो छोरो त भाग्यमानी आमा बुवाले मात्रै पाउँछन् भन्दै आशीर्वाद दिँदै छोरालाई भन्यो, तिम्रो कारणले मेरो ज्यान बच्यो, धन्न छोरा, तिमीले यो घर बिहानै बेचेछौ। यो कुरा सुनेर छोराले भन्यो, बुबा, म यो घर बेच्नको लागि सहमतिका लागि त गएको थिएँ, तर अझै सम्झौता भइसकेको थिएन। छोराको यो कुरा सुन्नसाथ उसको बुबा फेरि बेसरी छाती पिट्दै रुन थाल्यो। यो कथाको मुख्य कुरा अब बुझ्नुहोस् कि घर त्यही थियो, मान्छे त्यही थियो। जब घर मेरो थियो, दुःख मेरो भयो। हामीलाई दुःख कसले दिन्छ त? जब कुनै पनि कुरा, चाहे त्यो सम्बन्ध, आफ्नो पराई, धन सम्पत्ति मेरो हुँदैन भने तब सारा दुःखको अन्त्य हुन्छ। त्यसैगरी हाम्रो जीवनमा जुनसुकै ठाउँमा कुनै पनि व्यक्ति, कुनै पनि सम्बन्ध, कुनै पनि कामलाई यो मेरो हो भनी आफ्नो ठानेर स्वीकार गर्छौँ भने त्यहीँबाट हाम्रो हरेक समस्याहरू सुरु हुन्छन्। यो कथाको मुख्य उद्देश्य भनेको जति बेला तपाईँले कसैलाई आफ्नो आफ्नो जीवन जिउने कारणको रूपमा स्वीकार गर्नुहुन्छ, त्यो बिना म बाँच्न सक्दिनँ यो सोच्नुहुन्छ। जब त्यो चिज, त्यो काम, त्यो व्यक्ति, त्यो सम्बन्ध तपाईँलाई धेरै दुःख दिन्छ। कसैलाई आफ्नो सम्झनु सबै दुःखको कारण हो। तपाईँलाई याद छ, तपाईँको जीवनको सारा दुःख, समस्या र चिन्ताहरू त्यहीँबाट आउँछ जहाँ तपाईँलाई लाग्छ कि यो मेरो हो। त्यहीँबाट तपाईँको जीवनमा दुःख आउन थाल्दछ। होइन भने एकचोटि यो सोच्नुहोस् त, दैनिक कति धेरै मानिसहरूको विभिन्न कारणले मृत्यु हुन्छ, कतिको सम्पूर्ण धन सम्पत्ति र परिवार गुमेको हुन्छ, तर हामीलाई किन आफ्नोमा मात्रै त्यो विपत्ति आइपर्दा दुःख, पीर, चिन्ता पर्छ भन्दा हामीले उसलाई आफ्नो ठानेका हुन्छौँ। अन्त्यमा के भन्न चाहन्छौँ भने माया प्रेम सबैलाई गर्नुपर्छ, तर आफूलाई भन्दा बढी कसैलाई पनि प्राथमिकता दिनु हुँदैन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? केही सुझाव, सल्लाह र प्रतिक्रिया भए कमेन्ट गरिदिनुहोला र भिडियो मन परे एक लाइक र सेयर गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी अन्य यस्तै भिडियो बनाउनमा हामीलाई हौसला दिनुहोला। त्यतिन्जेलसम्म स्वस्थ मस्त रहनुहोस्। नमस्कार।